ल अहिलेको सबभन्दा सुरुमै हाम्रो फर्स्ट अर्डर फालिसकेको छ है। भर्खर अब रुमबाट हिँड्न लागेको थिएँ, कति 8 बजेर 26 गयो है, 8 बजेर 26 गयो। कति रुपियाँ फाल्यो? 9 रुपियाँ, 9 डलरको 1.5 माइल फाल्यो टार्गेटले नि। पानी दुईवटा बट्टा ओहो ए लगल्छु नि। फर्स्ट अर्डर नै भन्ने कुरै भएन नि। गुड मर्निङ सबैजनालाई, शुभ बिहानी। अहिलेको बिहान लगभग 8 जति बज्न लाग्यो गाह्रै। अब सुरुवात भयो, भिडियो नबनाए पनि धेरै दिन भएको थियो। बिहानै एउटा पानी अनि केरा यो नास्ता हो। यता हातमा ब्याट्री छ। सुरुवात गरेर लगभग कति बजे हेरौँ नि, आज दिनभरि कति हानिन्छ त्यो पनि हेर्नु पऱ्यो नि त। 8 बजेर 22 मिनट गएको रहेछ है, 8 बजेर 22 मिनट गएको रहेछ। अब यो एउटा केरा नास्ता छ, पानी केरा नास्ता। अब चाहिँ नि हामीले यहाँबाट साइकल यहाँभित्र, मेरो साइकल यता भित्र पार्किङ गर्छु। आज कति हानिन्छ, आज लास्ट हप्ताको लास्ट दिन हो फेरि। हेरौँ अब कति हुन्छ नि। मौसम पनि एकदम चिसो चिसो गरेको कि, पानी पर्ला जस्तो गरेको। साइकल यता हामी पार्किङ यता गर्छौँ, सबै डेलिभरी गर्ने लगभग लगभग 30-25 जना छौँ यहाँ। बिहान सबै गइसक्नु छ आधा। अब लगभग ब्याट्री हाल्नु सबभन्दा पहिला। मेरो साइकल यो हो है। पानी यहाँ राख्छु, केरा त यता लुगा हाल्छु, फेरि कहिले खाइदिन्छ क्या बाटोमा। यहाँ राख्छु केरा, यता नास्ता खाने हो नि त अहिले, बिहानै केही मिठो लाग्दैन। ट्याक्क यसलाई ब्याट्री यसरी चेन्ज हुन्छ। यो ब्याट्री हो, लगभग 4-5 घन्टा धान्छ एउटा ब्याट्रीले। अलि उखालो परेन भने है, उखालो परेन, टाढा टाढा फालेन भने अर्डर 4-5 घन्टा धान्ने यसलाई ट्याक्क 100 ब्याट्री 100 फुल हुनु पऱ्यो क्या, 100। हेरौँ अब कति, 100% त फुल हुनैपर्छ होइन जाने बेला। आज 300 हान्नु परोस् है, 300 त हान्नै पर्छ आज यार, लास्ट दिन हो नि त, आज हप्ताको लास्ट दिन हो। आज साँझ आउँछ सबै हिसाब जोडजाड गरेर। 100% ब्याट्री पनि छ, लाइट मारौँ। अब औ खोल्न बिर्सिएछ नि त मैले फेरि। अब याबहरू खोलिदिइहालौँ झ्याप्प झ्याप। डोड्यास र अहिलेसम्म मैले कति हानेको छु होला, 1500 1700 जति हाने क्या मैले है, 1700 जति हानेको छु। सपिङ पनि खोल्छु नि म बिहान बिहान। 1700 जति हानेको छु। आज 300 हानेपछि ठ्याक्क 2000 हुन्छ हेर्नुहोस् हप्ताको चिसा होइन त। उबर पनि खोलिदिइहाल्छु है। कुन चाहिँ बच्चा पहिला, जुन बच्चा त्यही लग्ने झ्याप्पै पारेर। अब यसलाई बाहिर निकाल्नु पऱ्यो, अलि गाह्रो छ क्या निकाल्ने के, निकालौँ नि। कहाँ भित्र आउँदै हो? ए लगाइदिउँ त, लगाइदिउँ त,
अहिलेसम्म आएको छैन। यहाँ त के मेसेज आउँछ त।
लगाइदिउँ नि। अब हिँडेर ट्याक्क पारेर ताल ताल लगाइदियो। अब चाहिँ नि म हिँडेँ अब हाम्रो। ल अहिलेको सबभन्दा सुरुमै हाम्रो फर्स्ट अर्डर फालिसकेको छ है। भर्खर अब रुमबाट हिँड्न लागेको थिएँ, कति 8 बजेर 26 गयो है, 8 बजेर 26 गयो। कति रुपियाँ फाल्यो? 9 रुपियाँ, 9 डलरको 1.5 माइल फाल्यो टार्गेटले नि। पानी दुईवटा बट्टा ओहो ए लगल्छु नि। फर्स्ट अर्डर नै भन्ने कुरै भएन नि सपिङको है। ल फर्स्ट अर्डर पनि उठाएँ मैले चिसा है। टार्गेटलाई जानलाई के म्याप हान्नु पऱ्यो र, तलतिर जाउँ नि। 9 रुपियाँ फाल्यो फर्स्ट अर्डर है। सपिङकै फाल्छ फेरि बिहान बिहान, अरू फाल्दैन नि। कफी सफी बोक्नुभन्दा त सपिङै ठिक छ है गाइस, पोखिन्छ केही हुन्छ। हिजो कफी पोखेर यस्तो गन्ना आएको छ क्या, पुरै झोला झोला पुरै गन्ना आएको छ। अहिले अब सपिङवाला फालेको छ 9 रुपियाँ, 1.5 माइल भनेपछि यहाँबाट जाने 1 माइल जति छ है। यहाँबाट त्यहाँ पसल हुने जाने क्या, त्यो उठाउने टार्गेटबाट फालेको छ। यदि तपाईँहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब जरुर गरिदिनु होला है। आज भिडियो नबनाए पनि मैले धेरै दिन भयो, खासै चिसो हुन्छ नि, त्यही चिसोमा चाहिँ नि अलिकति बनाउन सकिन्न क्या चिसोमा, बिहान एकदमै चिसो हुन्छ। त्यही भएर चाहिँ नि म मिला मिला के बनाउँछु, रमाइलो हो है। यहाँ हेर्नु चाहिँ यस्तो बिहानै चिसो, फेरि चिसो त कुरै छोड्नुहोस् क्या, बाह्रै मास चिसो हुने ठाउँ रहेछ यो क्यालिफोर्निया भनेपछि फेरि। अब यो मैले 9 रुपियाँ त उठाउनु पऱ्यो छिटो छिटो होइन। अब उबर बन्द गरे छैन अहिले, फेरि फाल्न सक्छ क्या नजिक नजिक जाने, त्यही भएर चाहिने सुई सुई आठ दौडिनु पऱ्यो। म चाहिँ यहाँबाट उतल जानु पऱ्यो। जाउँछ अब यो अर्डर फर्स्ट अर्डर 9 रुपियाँ फालेको छ। अब फर्स्ट अर्डर मैले नाइ भन्ने कुरो छैन के अरे होइन, नै भन्ने त कुरो भएन, बोनीको अर्डर हो क्या। फर्स्ट अर्डर त जतिको दिए पनि हान्नुपर्छ मैले है, जति डलरको दिए पनि हान्नुपर्छ। त्यही भएर अब यसलाई चाहिँ नि 3 मिनट लाग्छ सपिङमा, अलि त टाइम लाग्छ फेरि है। 9 रुपियाँ हो, खोज्नु पर्यो, पैसा तिर्नु पर्यो होइन, चेकआउट गर्ने बेला अलि लाइन हुन्छ कतै कतै त धेरै लाइन हुन्छ अलि त भन्दा, त्यही भएर लाइन लाग्नुपर्छ। बोनी त आइजान्छ क्या, चिसो हुन्छ लास्टै चिसो हुन्छ यार। अब म ठ्याक्क टार्गेटमा पनि पुग्न लागेँ, टार्गेटमा पुग्न लागेँ नि। यतिर राख्ने हो भने ट्याक्क यतिर पर्खाउँछु, यता हिँड्दै लगेपछि चोर दिन्छन् क्या फेरि, बाइक चोर दिने भन्ने लास्टै लास्टै डर हुन्छ। बाइक त एकदम हराउँछ नि, यो बाइक त अझ हराउन्न होइन, अर्को सानो वाला साइकल त हराइआउँछ क्या, लास्टै हराउँछ। पानी पनि चोरिदिन सक्छन्, यसरी लुगाउँ। अब म चाहिँ नि सपिङ गर्ने ठाउँमा पुगेँ। 8:30 भइसक्यो, 8:30 भइसक्यो होइन, 8:30 भइसक्यो यार। अब यसलाई चाहिँ नि छिटो छिटो उठाउनु पर्ने छ मैले। 9 रुपियाँ पो हो, 9 रुपियाँ उठायो कि। अब चाहिँ नि मैले अलि के हो टोइलेटको पानी के के पानी सानी उठाउनु पर्ने। लग्ने कति टाढा छ, खासै टाढा त रहन्छ। एउटा गाडी लैजान्छु, एकदम छिटो छिटो गर्ने काम छ यो सपिङको। बिहान बिहान अब त्यही त हो नि, कफी सफी बोक्नुभन्दा पोखिन्छ भनेर सपिङ हो। सपिङको कहिले कसो एक दुई आइटम फालिन पैसा मस्त फाल्यो भने राम्रो हुन्छ नि, एक दुई आइटम फालेर अनि नत्र भने अब मस्तै आइटम फाल्न लाग्यो भने झ्याउ हुन्छ फेरि। अहिले पनि धेरै आइटम हो, 9 रुपियाँ, 4 आइटम 5 आइटम छ 9 रुपियाँ, त्यो पनि हेभी हेभी सामान, लास्टै गाह्रो हुने हो। तर केही छैन, उठाइजान्छ एकैछिन, कति लाग्ला र, छिटो छिटो गर्छु है। लगभग लगभग हप्को लाग्यो, ज्यान बड्डीको छ भन्नुहुन्छ। यहाँतिर जाउँ पहिला, भित्रै रहेछ त, भित्र 20% अफमा के हो? ए होला, यो होइन यार, फेरि के हो तनाव, यो हो कि त कति बेला त मिल्दैन क्या सामान। हो यो है, एउटा मिल्यो। अब टोइलेट साबुन नि 22मा जाउँ। टोइलेट ब्रस कहाँ छ? यहाँ होला 22। एउटा त भेट्यो सामान, अब 3टा बाँकी छन् है। यसलाई यो त होला, यो कहाँ छ त यो फेरि स्क्यान गर्ने कुन चाहिँ हो? अब यहाँ ट्याक्क टाइम 41 भइसक्यो, 30 मिनट 10 मिनट त उठाउनै लाग्यो सामान। यसरी पैसा तिर्नुपर्छ यस कार्डबाट, कम्पनीको कार्ड हो यो। अब यो सामान मेरो, यो सामान फेरि मस्त हेभी छ क्या। यसरी ट्याक्क पार्नु, अब तिर्ने बेला पैसा कम्पनीको कार्डको। Oh, you can put over here, I think. Yeah, that's fine. Oh yeah, one of each. यो अलि हेभी सामान छ क्या यो यार। यसरी ट्याक्क हालेपछि पैसा आउँछ। अब ट्याक्क यो स्क्यान गरेर हालिदिनु पऱ्यो नि त पेपर त। I think that's fine, no need bag. यसरी लगेपछि सजिलो हुन्छ। अब यसलाई ट्याक्क पारेर सपिङमा लास्टै टाइम लाग्छ कि 30-40को फाल्ने भए अलिक सजिलो हुन्थ्यो नि। 8-9 रुपियाँ बसमै टाइम लाग्छ यार। के गर्ने, बिहान भोलि अलि ठुलो हुनुभन्दा यही ठिक छ भन्ने हुन्छ नि। कसरी लग्नु त फेरि ब्याग ल्याएर हुन्थ्यो बट्ट, ब्याग ल्याइएन अब बर्बाद भइगयो। यस छिट्टो छिटो भाग्ने काम छ नि। 9 रुपियाँले ल 1 घन्टा लाग्नु लाग्यो भने त फेरि बर्बाद हुन्छ क्यारे। बिहान भोलिको सपिङ चाहिँ अलि, हे भगवान्, अलि पछि बस्नु।
बिहान भोलि यो सपिङले अलिक गाह्रो बनाउँछ क्या यार। 9 बजीसम्म हान्नु पऱ्यो, आधा घन्टामा 9 रुपियाँ 9 रुपियाँ हान्न लाग्यो भने त भएन त, फेरि कमाइ बर्बाद हुन्छ। त्यही भएर चाहिने कि 30-40को फालेपछि गजबै हुन्छ क्या। त्यो पहिलो अर्डर अहिलेसम्म यहाँ हातमा समातेको छु, कति बेला पुग्ने हो। Thank you. यहाँ मेरो बाइक छ, यसलाई फेरि हेभी हेभी सामान परेछ क्या यार, ठुल्ठुलो। होइन पहिले केरा त चोर देखाएन नि मेरो, यो केरा अहिले खान्छु एकछिनमा, भोक लाग्छ क्या अहिले बिहानै। कफी पनि कति खानु यार। अब यहाँबाट लगाउँ, 8 मिनट लाग्छ अरे यतिबाट जाने। मेरो न यस्तो बनायो त्यो अर्डरले होइन, एउटा यस्तो घर छ क्या, यस्तो घरमा घुम्दा घुम्दै म त हार मान्ने यहाँ 10 मिनट त घुम्न लाग्यो यो घरमा, रुमै भेटाउन सकेन, यस्तो गाह्रो बनायो यार। 9 रुपियाँ कमायो है। कति भयो अहिले? 8:57 भयो भनौँ न, लगभग 20-30 मिनट। फेरि फाल्यो, 7 रुपियाँ फाल्यो, 7 रुपियाँ फालियो। यो अलिकति नै फालेको छ, कहाँको हो यो अलिकति लगिहाल्छु। अहिले बस्नुभन्दा त नि यस्तै हुन्छ क्या सुबह सुबह। नै यो अर्डरले मलाई हार मान्ने भयो, यो बिल्डिङले अर्डरले त क्या छ र बिल्डिङले यार, खोज्दा खोज्दा यस्तो झ्याउ हो, हार मान्ने बनाएर दाँतबाट पसिना छुटायो 9 रुपियाँले।